नेपालमा बाढी पहिरो र वर्षाले बेतण्डा मचाइरहेको भए पनि प्रधानमन्त्री केपी शर्मा ओली यतिबेला अमेरिकामा छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर स्वदेश फर्किने तर्खरमा रहेका प्रधानमन्त्री ओलीले अमेरिकामा असाधारण सक्रियता देखाएका छन्। एक साताभन्दा लामो अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली सोमबार स्वदेश फर्किँदा भ्रमणको उपलब्धिबारे उनी नै बोल्नेछन्। तर उनका गतिविधि नजिकबाट नियाल्दा भने तारिफयोग्य रहेको चर्चा भइरहेको छ। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नेदेखि हार्वर्ड केनेडी स्कुलका विद्यार्थी तथा प्रोफेसरसँग प्रस्तुति र अन्तर्क्रियामा सहभागी भएका छन्। कोलम्बिया युनिभर्सिटीको भ्रमण समिट अफ the फ्युचरको पहिलो अन्तर्क्रियात्मक संवादको अध्यक्षता समेत ओलीले गरेका छन्। अमेरिकामा रहेका प्रधानमन्त्री ओलीको भ्रमणबारे आलोचना समेत भइरहेको छ। प्रश्नकर्ताको उत्तर दिन नसकेको विषयलाई लिएर सामाजिक सञ्जालमा आलोचना भएको हो। साथै देशमा सङ्कट परेका बेला अमेरिकामा वाणिज्य दूतको कार्यालयमा झण्डोत्तोलन गरेको भन्दै अर्को आलोचना समेत भएको छ। यसलाई एकछिन भुल्ने हो भने प्रधानमन्त्री ओलीले अमेरिका पुगे लगत्तै उच्च स्तरीय राजनैतिक भेटवार्तालाई महत्त्व दिँदै विश्व राजनीतिका चर्चित नेताहरूसँग हातेमालो गरेका छन्। प्रधानमन्त्री ओलीको सक्रियताले अन्तर्राष्ट्रिय सम्बन्धमा छलाङ मार्न खोजिएको देखिएको छ। भलै नेपालमा उनको भ्रमणलाई लिएर आलोचना भइरहेको हो, तर उनले देखाएको सक्रियता भने प्रशंसा गर्न लायक देखिएको विश्लेषण भइरहेको छ। प्रधानमन्त्री ओलीले अमेरिकी राष्ट्रपति जो बाइडेन, भारतीय समकक्षी नरेन्द्र मोदी, बङ्गलादेशी अन्तरिम सरकार प्रमुख मोहम्मद युनुस, विश्व स्वास्थ्य संगठनका प्रमुखदेखि भुटान छिमेकी मुलुक चीनका प्रतिनिधिसँग भेटवार्ता गरेका छन्। यसले अन्तर्देशीय सम्बन्ध थप उचाइमा पुग्ने विश्वास सत्तापक्षले लिएको छ। यसरी हेर्दा प्रधानमन्त्री ओलीले अमेरिकामा उच्च स्तरीय राजनैतिक भेटवार्ता गरेको प्रष्टै देखिएको छ। राष्ट्र प्रमुखका हैसियतले विश्वका महाशक्ति राष्ट्र प्रमुखसँग भेटेर सम्बन्ध जोड्ने र चिनजान गर्ने कार्यक्रममा तल्लीन भएको देखिन्छ। प्रधानमन्त्री ओलीको यस्तो शैलीले भावी दिनमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बन्नेमा थप टेवा पुग्ने उनी निकट समर्थकले विश्वास लिएका छन्। त्यसो त प्रधानमन्त्री ओलीले अमेरिकामा नमिठो अनुभव समेत भोग्नु परेको छ। उनी सहभागी हुने पूर्व निर्धारित कार्यक्रम नै बिथोलिएको थियो। न्युयोर्कमा नेपाली समुदायसँग गर्ने भनिएको अन्तर्क्रिया कार्यक्रम स्थगित भएको थियो। सुरक्षा लगायतका कारण देखाउँदै नेपाली वाणिज्य दूतावास न्युयोर्कले कार्यक्रम स्थगित गरेको थियो। जबकि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दशौं हजार भारतीयका बीच अन्तर्क्रिया गरेर विश्वलाई सन्देश दिएका थिए। असोज 4 का दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै कतारको राजधानी दोहा पुगेर त्यहाँका प्रतिनिधिसँग भेटवार्ता गरेर प्रधानमन्त्री ओली अमेरिका लागेका थिए। यस्तोमा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा गरेको सम्बोधनबारे विश्लेषण त हुने नै छ, तर अन्तर्राष्ट्रिय समुदायसँग ओलीले देखाएको सक्रियताले भने तारिफ गर्न योग्य रहेको विश्लेषण भइरहेको छ। यता राष्ट्रसङ्घको महासभामा सहभागी हुन गएका अन्य राष्ट्रका प्रमुखहरू भने स्वदेश फर्किसकेका छन्। तर नेपालमा बाढी पहिरो र वर्षाले वितण्डा मचाइरहेका बेला प्रधानमन्त्री ओली अमेरिकामै घुमघाममा रहेको भन्दै आलोचना समेत भइरहेको छ।